यतिबेला म मरेको छु, मेरो लाश बोकिरहेको मानिस मेरै 13 दिने दाजुभाइ हो, जो मसँग 13 वर्ष बोलेन ! अर्को छ मेरो लाश बोक्न पालो कुरिरहेको, ऊ घर जोडिएको छिमेकी हो, जसको मन मसंग कहिल्यै जोडिन मानेन ! पछाडि छन् मलाई जलाउने विधिबारे छलफल गरिरहेका आफन्तहरू, जसले मलाई चलाउने विधिबारे कहिल्यै छलफल गरेनन् ! धेरै छन् यो मलामीको भिडमा जो मौन छन्, कसैले चलन निभाइरहेका छन्, कसैले जलन निभाइरहेका छन् ! कतिले मलामी आउन पाइन भन्ने सन्देश पठाएका छन् ! ती तिनै हुन् जो जिउँदो हुन्जेल आउन नै चाहेनन् ! म सोचिरहेछु लाश बनेपछि यति प्यारो हुने मानिस सास हुन्जेल किन प्यारो नहुने होला ? ऊ हस्यांगफस्यांग गर्दै कोही आइपुग्यो अन्तिमपटक मेरो मुख हेर्न भनी, सायद त्यो मेरो छोरो हो, जसले तेरो मुख कहिल्यै हेर्दिन भनी घर छोडेको थियो ! लाशले ठुलो कुरा गर्यो नभन्नुहोला है, जिउँदो हुन्जेल त कहाँ बोल्न सकिँदो रहेछ र, बेवारिसे मरिन्छ कि भन्ने डरले पनि ! मरियो हजुर, शानदार मरियो, बाँचुन्जेल जसरी बाँचे पनि ! खोइ त हजुरको फुलबुट्टे श्रद्धान्जली छुट्नुहोला नि फेरि !!!